ब्याङ्क भन्दा तपाईको मनमा के आउँछ? एउटा घर जहाँ चेक साटिन्छ, एउटा घर जहाँ तपाईले पैसा लगेर जम्मा गर्नुहुन्छ, एउटा घर जहाँ तपाईले जम्मा गरेको पैसाको ब्याज आउँछ, एउटा घर जहाँबाट तपाईले ऋण लिनुहुन्छ र सो बापत ब्याज तिर्नुहुन्छ। यस्तै यस्तै धेरै कुरा तपाईको मनमा आएको हुन सक्छ। तपाईको मन जस्तै मेरो मनले ब्याङ्क भनेको एउटा पसल हो भन्छ, जहाँ पैसाको अथाह व्यापार हुन्छ। ब्याङ्क भनेको एउटा यस्तो पसल हो जसले पैसा किन्छ र सोही पैसालाई बेच्ने गर्छ र सो पैसा बेचेर अथाह नाफा कमाउँछ र सो नाफाबाट सामाजिक उत्तरदायित्व समेत वहन गर्छ, अर्थात् समाजको भुक्तानी प्रणालीलाई व्यवस्थित गर्छ भन्दा फरक नपर्ला। हो, पक्कै पनि ब्याङ्क भनेको पसल हो। जसरी एउटा पसलेले अन्यत्रबाट सामान किन्छ, त्यस्तै गरी ब्याङ्कले पनि पैसा किन्छ। मात्र फरक हो त कि यसका अनेक रूपहरू, जस डिपोजिटको रूपमा ब्याज तिर्ने गरी ब्याङ्कले पैसा खरिद गर्छ, त्यस्तै गरी सेयर इस्यु गरेर डिभिडेन्ड तिर्ने गरी ब्याङ्कले पैसा खरिद गर्छ, त्यस्तै गरी ब्याज तिर्ने गरी ब्याङ्कले डिभेन्चर जारी गरी पैसा खरिद गर्छ, त्यस्तै गरी ब्याङ्कले ब्याज तिर्ने गरी विविध सापटीहरू लिने गर्छ। त्यो पनि कोसँग त? अन्तर शाखा, एक शाखाले अर्को शाखासँग नै लिन सक्छ। त्यस्तै गरी अन्तर ब्याङ्क भनेको फरक फरक ब्याङ्कबाट पनि लिन सक्छ र केन्द्रीय ब्याङ्कबाट पनि लिन सक्छ। त्यस्तै गरी ब्याङ्कले सेयर पुँजी, त्यस्तै गरी निक्षेप, सापटी र डिभेन्चरको रूपमा सर्वसाधारणबाट पैसा खरिद गरेपछि सोही पैसालाई विभिन्न प्रोडक्ट्सहरू, ब्याङ्किङ प्रोडक्ट्सहरू बनाएर सर्वसाधारणलाई बेच्ने गर्छ। जस्तै कर्जाको रूपमा सर्वसाधारणलाई ब्याङ्कले पैसा बेच्छ र सो बापत के लिन्छ त? ब्याज लिन्छ, सेवा शुल्क लिन्छ, यदि तिरेन भने जरिवाना लिन्छ र कर्जाको भाका पुग्नुभन्दा अगाडि नै तिरेमा अग्रिम भुक्तानी शुल्क लिन्छ, नवीकरण शुल्क लिन्छ र पुनर्संरचना शुल्क लिन्छ। साथसाथै समय आएपछि ऋणीसँग सम्पूर्ण सावा रकम पनि फिर्ता लिन्छ। त्यस्तै गरी कमिसन लिएर ब्याङ्क जमानत जारी गर्छ। अब ब्याङ्क जमानतमा पैसाको के सम्बन्ध भन्ने तपाईहरूलाई लाग्न सक्छ। ब्याङ्क जमानत भनेको यदि कुनै कार्य सम्पादन त्यो ब्याङ्क जमानत जारी गर्न लाउनेले पुरा गर्न नसकेमा भविष्यमा ब्याङ्कले तिर्न सक्नुपर्ने हुन्छ। अर्थात् सर्वसाधारणबाट खरिद गरेकै पैसाकै बलले त्यही पैसाले तिर्छु भनेर नै उसले कमिसन लिएर ब्याङ्क जमानत जारी गरेको हुन्छ। त्यस्तै गरी रेमिट पेमेन्ट गर्छ ब्याङ्कले कमिसन लिएर, प्रतीतपत्र जारी गर्छ व्यापारीहरूको भुक्तानी सहजीकरणको लागि कमिसन लिएर। त्यस्तै गरी मोबाइल ब्याङ्किङ दिन्छ ग्राहकलाई चार्ज लिएर, त्यस्तै गरी रिसेट चार्ज लिएर, त्यस्तै गरी एनुअल चार्ज लिन्छ त्यसमा मोबाइल ब्याङ्किङमा। त्यस्तै गरी क्रेडिट कार्ड बापत जारी शुल्क लिन्छ, वार्षिक शुल्क लिन्छ र यदि एक महिनामा भुक्तानी नगरेमा सो बापत ब्याज पनि लिन्छ। त्यस्तै गरी एटिएम कार्ड जारी गर्छ त्यही सर्वसाधारणबाट खरिद गरेको पैसाले भुक्तानी गर्ने गरी र जस बापत जारी शुल्क लिन्छ, वार्षिक शुल्क लिन्छ, त्यस्तै गरी रिपिन चार्ज लिन्छ। त्यस्तै गरी चेक हराएमा चेक लस्ट चार्ज पनि ब्याङ्कले लिने गर्छ। त्यस्तै गरी एकाउन्ट क्लोज गर्दा पनि ब्याङ्कले चार्ज लिन्छ, यदि खाता खोलेको 6 महिनाभन्दा अगाडि नै खाता बन्द गर्नु परेमा। त्यस्तै गरी आइपिएस चार्ज, आइपिएस भनेको एक ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउने सिस्टम हो। त्यस्तै गरी इसिसी, इलेक्ट्रोनिक चेक क्लियरिङ, अर्को ब्याङ्कको चेक साट्ने सिस्टम हो, त्यसमा पनि ब्याङ्कले चार्ज लिने गर्छ। त्यस्तै गरी लकर सेवा उपलब्ध गराए बापत लकर चार्ज लिन्छ। त्यस्तै गरी विभिन्न सेयर, बन्ड र डिभेन्चरहरूमा लगानी गरेर पनि त्यसबाट डिभेन्चर इन्ट्रेस्टहरू ब्याङ्कले कमाउने काम गर्छ। त्यस्तै गरी विदेशी मुद्रा सटहीबाट पनि विदेशी मुद्रा सटही आम्दानी समेत आर्जन गर्ने गर्दछ। भनेपछि यो समग्र घटना परिघटनालाई हेर्दाखेरि ब्याङ्कले भनेको पैसा किन्ने र पैसा बेच्ने काम नै गर्छ। जस्तो डिपोजिट मार्फत ब्याङ्कले पैसा खरिद गर्यो र ऋणको रूपमा बेच्यो। त्यस्तै गरी ब्याङ्क जमानतमा सम्भावित दायित्व भुक्तानी हुने गरी कमिसन लिएर ब्याङ्क जमानत बेचेको हुन्छ, हैन? र यो समग्र घटना परिघटनाले ब्याङ्क भनेको के हो त? एउटा पैसाको व्यापार हो भन्न हामीले सक्छौँ। र ब्याङ्कको सबभन्दा ठुलो कोषको स्रोत भनेको कुन हो त? डिपोजिट हो। 60 देखि 80% सम्म कुनै पनि ब्याङ्कलाई उपलब्ध हुने पैसा डिपोजिटकै then हुने गर्दछ। त्यस्तै गरी ब्याङ्कको मुख्य आम्दानीको स्रोत भनेको कर्जा लगानी हो। 81% भन्दा बढी कुनै पनि ब्याङ्कको आम्दानीको हिस्सा ऋणले ओगटेको हुन्छ। अतः ब्याङ्क भनेको एउटा पसल हो जसले सस्तोमा सर्वसाधारणबाट पुँजीको रूपमा लाभांश लिने गरी, निक्षेपको रूपमा ब्याज दिने गरी, डिभेन्चरको रूपमा ब्याज दिने गरी, बरोइङको रूपमा ब्याज दिने गरी, सब्सिडीको रूपमा तोकिएको परियोजनामा लगानी गर्ने गरी पैसा खरिद गरी सो पैसालाई कर्जाको रूपमा ब्याज लिने गरी ब्याङ्क जमानत, remit payment, LC, mobile banking, IPS, ATM, ECC, locker, investment, बरोइङको रूपमा चार्ज तथा कमिसन लिने गरी उपलब्ध कोषबाट सृजित प्रोडक्ट्सहरू बेच्ने गर्दछ। अब तपाईहरूलाई के सबैले ब्याङ्कमा पैसा ब्याजकै लागि राख्छन् त भन्ने लाग्न सक्छ। पक्कै पनि होइन। अधिकांशले ब्याङ्कमा पैसा सुरक्षाको लागि गर्छन्। घरमा राख्यो भने चोरी हुन सक्छ, तर ब्याङ्कले भने सुरक्षा दिने गर्छ। त्यस्तै गरी मूल्य भण्डारणको लागि भन्नको मतलब तपाईले केही रकम ब्याङ्कमा निरन्तर राख्दै जानुभयो भने तपाईको भविष्यमा कुनै पनि वस्तु किन्न सक्ने क्षमता स्टोर भएर अर्थात् भण्डारण भएर बस्नेछ। त्यस्तै गरी भुक्तानी सहजताको लागि तपाईले ब्याङ्कमा पैसा जम्मा गर्न सक्नुभएको छ भने मोबाइल ब्याङ्क, इसिसी, आइपिएस र तिनीहरूले दिने क्युआर कोडका सुविधा मार्फत घरै बसी बसी पनि भुक्तानी गर्न सक्नुहुनेछ र टाढै बसेर पनि टाढाको व्यक्तिलाई रकम भुक्तानी सहजै गर्न सक्नुहुनेछ र 24 घण्टा भुक्तानी गर्न सक्नुहुनेछ। त्यस्तै गरी गोपनीयताको लागि ब्याङ्कले ग्राहकको गोपनीयता, ग्राहकको कति रकम खातामा छ, ग्राहकले कति कर्जा लिएको छ आदि कुराहरूलाई गोप्य राखिदिने हुँदा पनि मानिसहरूले ब्याङ्कबाट कारोबार गर्न रुचाउँछन्। त्यस्तै गरी वैधानिकताका लागि ब्याङ्कबाट गरिने कारोबारहरू वैधानिक हुन्छन्, प्रमाणको रूपमा प्रयोग गर्न सकिन्छ र यो कारोबार मैले गरेको होइन भन्न सक्ने त्यहाँ आधारै हुँदैन। त्यस्तै गरी ब्याङ्क ग्यारेन्टीका लागि भन्नको मतलब कुनै ग्राहकसँग ब्याङ्कको राम्रो चिनजान छ र उसका विगतका कारोबारहरू राम्रा छन् भने ब्याङ्कले सो कारोबारको तिर्ने क्षमताका आधारमा उसले कतिपय कुराहरूमा जमानत दिने गर्दछ, अर्थात् ग्यारेन्टी बसिदिएर ग्राहकका कामहरू कार्य सम्पादनहरू गराउन समेत सहयोग गर्छ। त्यस्तै गरी अभिकर्ताको काम, अभिकर्ताको सेवा पनि ब्याङ्कबाट पाउन सक्छ ग्राहकले। यदि ग्राहकले ब्याङ्कमा निरन्तर कारोबार गरिरहेको छ, अर्थात् ग्राहकले कतिपय कामहरू गर्न नसक्ने हुन सक्छ, कतिपय ग्राहकका तिर्नुपर्ने रकमहरू तिर्नुपर्ने, लिनुपर्ने रकमहरू लिनुपर्ने हुन सक्छ, त्यो उठाइदिने कार्य समेत ब्याङ्कले गर्न सक्नेछ। ग्राहकको कतिपय रकमहरू भुक्तानी गर्ने कार्य र ग्राहकका कतिपय रकमहरू असुली गरिदिने कार्य समेत ब्याङ्कले गर्न सक्छ। त्यस्तै गरी नियमको पालनाका लागि पनि ग्राहकले ब्याङ्क मार्फत कारोबार गर्ने गर्छन्। जस्तो कि 10 लाखभन्दा माथिका कारोबारहरू ब्याङ्क मार्फत गर्नुहोस् भनेको छ, हैन। कतिपय नियमहरूले नै बाध्यात्मक, कतिपय अवस्थामा नियम कानुनले नै बाध्यता सिर्जना गरेर समेत ब्याङ्कबाट कारोबार गर्न लगाएको हुन सक्छ। त्यस्तै गरी ब्याङ्कमा तपाईँको निरन्तर सम्पर्क छ भने त्यहाँबाट लगानी सम्बन्धी, कारोबार सम्बन्धी उचित सल्लाह समेत पाउन सकिन्छ। त्यस्तै गरी अन्य लगानीको तुलनामा खातामा पैसा राख्नु लेस रिस्की हुन्छ। पैसा डुब्ने चान्स त्यहाँ नहुने हुँदा ग्राहकहरूले ब्याङ्कमा पैसा राख्छन्। त्यस्तै गरी तरलताको सुविधा, ग्राहकले ब्याङ्कमा पैसा राखे भने जुनै बेलामा राख्न सक्छन् र जुनै बेलामा झिक्न सक्छन्। यदि त्यो पैसा उनीहरूले कुनै व्यक्तिलाई दिए भने उनीहरूले चाहेको बखतमा युज गर्न नसक्ने हुन्छ। त्यसैले ब्याङ्कमा राखिएका पैसाहरू हाइली लिक्विड हुन्छन्, अर्थात् जुनै बेला प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी ब्याङ्कमा पैसा राख्नाले वेल्थ म्याक्सिमाइजेसन, सम्पत्ति पनि वृद्धि हुँदै जान्छ। त्यहाँनिर ब्याज दिन्छ र त्यो ब्याजले गर्दाखेरि खाताको रकम बढ्दै गएको हुनसक्छ। यदि तपाईँले फिक्स डिपोजिट अर्थात् मुद्दतीमा पैसा राख्नु भएको छ भने 10%सम्म, 11%सम्म, 12%सम्म दिएका इतिहासमा रेकर्ड छन्। त्यस्तो छ भने तपाईँको पैसा 10 वर्षमा, 6 वर्षमा समेत डबल हुने, कम्पाउन्डिङ भएर डबल हुने सम्भावना हुन्छ। भनेपछि पक्कै पनि तपाईँको वेल्थ म्याक्सिमाइज हुँदै जाने चान्स हुन्छ। अतः अब यति लामा कुराहरू लेख्न त सकिँदैन। अब लेख्नु पर्यो भने तपाईँले कसरी लेख्ने त भन्दा ब्याङ्क भनेको के हो भनेर सोध्यो भने सर्वसाधारणसँग भएको कोष सेयर क्यापिटल इस्यु गरी निक्षेपको रूपमा स्वीकार गरी डिबेन्चर इस्यु, बरोइङ तथा सब्सिडीको माध्यमबाट खरिद गरी आवश्यक व्यक्तिलाई कर्जाको रूपमा तथा कोषबाट सृजित letter of credit, bank guarantee, mobile banking, IPS, ECC, credit card, locker र इन्भेस्टमेन्टको रूपमा बिक्री गरी नाफा कमाउने संस्था नै के हो त? ब्याङ्क हो। ब्याङ्कले कोष खरिद गरे बापत सर्वसाधारणलाई ब्याज लाभांश भुक्तानी गर्दछ भने सो कोषबाट सृजित प्रोडक्ट्सहरू बेची ब्याज, कर्जा प्रशोधन शुल्क, कमिसन, अग्रिम भुक्तानी शुल्क र अन्य विविध शुल्क कमाउने गर्दछ। त्यस्तै गरी ब्याङ्कले सरप्लस युनिटबाट डेफिसिट युनिटमा कोषको प्रवाह गराई कोषलाई चलायमान गराई उत्पादनमूलक क्षेत्रलाई बढावा दिन्छ। पक्कै पनि विभिन्न फ्याक्ट्रीहरू, त्यस्तै गरी एग्रो सेक्टरहरूमा ब्याङ्कहरूको लगानी हुन्छ र त्यसबाट के हुन्छ त? उत्पादन बढ्छ। त्यसबाट के हुन्छ त? उत्पादन बढ्छ। ब्याङ्कले सर्वसाधारणको कोषको सुरक्षा गर्ने, भुक्तानीमा सहजता दिने, मूल्यको भण्डारण गर्ने, गोपनीयता कायम गर्ने, कारोबारको वैधानिकता दिने, नियमको परिपालना गर्ने, लगानी जोखिम कम गराउने, तरलता कायम गराउने हुँदा पनि जनविश्वास ब्याङ्कप्रति बढ्दो छ। त्यस्तै गरी विश्वको पहिलो ब्याङ्क ब्याङ्क अफ भेनिस हो भने नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क हो। त्यस्तै गरी ब्याङ्क शब्दको उत्पत्ति ल्याटिन शब्द ब्याङ्कस, फ्रेन्च शब्द ब्याङ्क, इटालियन शब्द ब्याङ्काबाट भएको हो, जसको शाब्दिक अर्थ बेन्चमा बसी मुद्रा लेनदेन गर्नु भन्ने बुझिन्छ। र यो त थियो नेपालीमा कसरी लेख्ने। अब इङ्ग्लिस मिडियममा लेख्नेहरूको लागि मैले यहाँनिर कसरी लेख्ने त्यो डिजाइन पनि तोकिदिएको छु। हुन त धेरै कुराहरू हामीले नेपालीबाट बुझाइसकेका छौँ, तैपनि इङ्ग्लिसबाट लेख्नेहरूलाई सजिलो होस् भनेर। A bank is an institution that acquires or purchases funds from the public and sells them for the profit generation. भनेको मतलब ब्याङ्कले चाहिँ पब्लिकमा भएको फन्ड्सहरूलाई चाहिँ किनेर पब्लिकमा नै कसलाई आवश्यक छ त्यसलाई बेचेर प्रफिट जेनेरेसन गर्छ। It gathers or procures money from the public through methods like selling shares, accepting deposits, issuing debenture and borrowings.
यसले के गर्छ त? पब्लिकबाट पैसा कसरी किन्छ त ब्याङ्कले भन्दाखेरि सेयर बेचेर, selling shares, accepting deposits, deposit खरिद गरेर, इस्युइङ डिबेन्चर एन्ड बरोइङ्स। भनेको मतलब पब्लिकलाई यसले सेयर बेच्छ, त्यस्तै गरी डिपोजिट एक्सेप्ट गर्छ पब्लिकबाट, पब्लिकमा आवश्यक भएको बेलामा डिबेन्चर इस्यु गर्छ, त्यस्तै गरी इन्टर ब्रान्च, त्यस्तै गरी इन्टर ब्याङ्क र सेन्ट्रल ब्याङ्कबाट सापटीहरू समेत लिने गर्छ। त्यति मात्र होइन, सब्सिडी पनि यसले सरकारबाट अथवा अन्य विदेशी निकायहरूबाट समेत लिन सक्छ। तर ब्याङ्कहरूले फन्ड्स कलेक्ट गर्ने अथवा ब्याङ्कहरूले फन्ड खरिद गर्ने सबभन्दा ठुलो मेथड भनेको चाहिँ डिपोजिट हो। डिपोजिटको कन्ट्रिब्युसन 60 देखि 80% सम्म कुनै पनि ब्याङ्कमा हुने गर्छ। ब्याङ्कले मुख्यतया गर्ने काम भनेको चाहिँ मेजर रूपमा डिपोजिटबाट ठुलो रूपमा फन्ड्स कलेक्ट गर्छ भने लोन इस्यु गरेर त्यसलाई बेच्ने काम गर्छ है। त्यसै गरी it then utilizes these funds to provide loans, investment in bonds, debenture and shares, and sells the products or services created from these funds, such as letter of credit, bank guarantee, mobile banking, IPS, ECC, credit card, ATM and locker facility। भन्नको मतलब जुन फन्ड चाहिँ ब्याङ्कले किनेको हुन्छ अथवा कलेक्ट गरेको हुन्छ, त्यसलाई चाहिँ लोनको रूपमा बेच्ने गर्छ। त्यस्तै गरी त्यही फन्डबाट बन्ड, डिबेन्चर, सेयरहरू किन्ने गर्छ र त्यसबाट इन्ट्रेस्ट, डिभिडेन्ड पनि ब्याङ्कले पाउँछ। त्यस्तै गरी ब्याङ्कले अरू त्यो फन्डबाट क्रिएट भएका प्रोडक्ट र सर्भिसहरू जस्तै letter of credit, bank guarantee, mobile banking, IPS, ECC, credit card, ATM र लकर फेसिलिटी जस्ता कुराहरूलाई बेचेर पनि त्यसबाट इन्ट्रेस्ट, कमिसन, चार्जहरू प्राप्त गर्छ। अब यहाँनिर bank guarantee, letter of credit त नन फन्डेड बिजनेस हो भन्न तपाईँहरूले सक्नुहुन्छ, तर यहाँ फन्ड युज गरेको छ भन्न पनि सक्नुहुन्छ। तर यो भनेको चाहिँ के हो त? कन्टिन्जेन्ट लाइबिलिटी भनेको मतलब भविष्यमा तिर्नुपर्ने हुनसक्छ र त्यो तिर्ने साहस ब्याङ्कलाई कहाँबाट आउँछ त? त्यही कलेक्ट गरेर अथवा पर्चेज गरेर राखेको फन्ड्सबाट। त्यस्तै गरी अर्को पोइन्ट छ हाम्रो, Bank will have to pay interest and dividends for acquiring and gathering funds। भन्नु मतलब ब्याङ्कले फन्ड्स किने बापत अथवा फन्ड्स प्राप्त गरे बापत चाहिँ इन्ट्रेस्ट र डिभिडेन्ड तिर्नुपर्छ। इन्ट्रेस्ट केमा त? डिपोजिटमा तिर्नु पर्यो हैन, अब डिबेन्चरमा तिर्नु पर्यो, बरोइङ्समा तिर्नु पर्यो र डिभिडेन्ड चाहिँ केमा त? सेयर इस्यु गरे बापत चाहिँ भविष्यमा डिभिडेन्ड्स तिर्नुपर्ने हुनसक्छ। त्यस्तै गरी it gathers interest, loan processing charge, advance payment charge, penalties, referring charge, issuance fees, annual fees, cheque lost charge, service password reset charge and miscellaneous charge by selling products and services based on their characteristics। भन्नुको मतलब यसले लिने विभिन्न ब्याङ्कको आम्दानीका स्रोतहरूको बारेमा भनेको छ। जस्तै it gathers interest, loan processing charge, advance payment charge, penalties, referring charge भनेको चाहिँ अब ब्याङ्कले ऋण दिए बापत के प्राप्त गर्छ त? इन्ट्रेस्ट पाउँछ। त्यस्तै गरी सुरुमा लोन दिँदाखेरि लोन प्रोसेसिङ चार्ज अर्थात् सेवा शुल्क लिन्छ। त्यस्तै गरी एडभान्स पेमेन्ट चार्ज भनेको मतलब कर्जाको रिपेमेन्ट डेट अर्थात् भुक्तानी मितिभन्दा अगाडि कसैले कर्जा अगाडि नै तिर्न खोज्यो भने ब्याङ्कले पेनाल्टी लाउन सक्छ, जसलाई एडभान्स पेमेन्ट चार्ज अग्रिम भुक्तानी शुल्क भनिन्छ। यो किन लिन्छ त भन्दा ब्याङ्कले धेरै मेहनत गरेर त्यति लामो डकुमेन्टेसनको प्रोसेस हैन, लिगल प्रोसेसहरू अपनाएर लोन इस्यु गरेको हुन्छ। अगाडि नै तिर्यो भने त ब्याङ्कको त्यत्रो हैरानी भएको हुन्छ, त्यो बापत सर्टेन चार्ज लिने गर्छ ब्याङ्कले, त्यसलाई एडभान्स पेमेन्ट चार्ज भनिन्छ। त्यस्तै गरी टाइममा ब्याज तिरेन भने पेनाल्टिज लिन्छ लोनमा ब्याङ्कले हैन। त्यस्तै गरी रेफरिङ चार्ज भनेको चाहिँ कस्तो भन्दाखेरि ब्याङ्कले एकचोटि कर्जा चुक्ता भइसकेपछि फुकुवा दिने गर्छ कोल्याटरलको, धितोको, तर त्यति नै खेर गएर कस्टमरले त्यो धितो फुकुवा गरेन र फेरि 2-3 वर्षपछि आयो भने त्यसपछि ब्याङ्कले चार्ज लिन्छ, पुनर्फुकुवा शुल्क लिन्छ, त्यो चार्ज भयो हैन। त्यस्तै गरी issuance fee, annual fee, check lost charge भनेको चाहिँ यदि चेक हराएर आएको छ भने पनि ब्याङ्कले लिने भयो, त्यो आम्दानी भयो। त्यस्तै गरी ब्याङ्कले इस्युएन्स फी र एनुअल फी चाहिँ मोबाइल ब्याङ्किङ, एटिएम, क्रेडिट कार्डहरूमा लिन्छ। अब इस्युएन्स फी भनेको सुरुमा mobile banking, ATM, credit card दिँदाखेरि सुरुमा इस्यु गर्दाको चार्ज लिन्छ। त्यस्तै गरी एक एक सालमा त्यसमा सर्टेन शुल्क लिएको हुन्छ तिनीहरूमा, त्यो एनुअल फिज भयो हैन। अनि त्यस्तै गरी सर्भिस पासवर्ड रिसेट चार्ज भनेको आइपिएसको सर्भिस रिसेट गर्नु पर्यो, मोबाइल ब्याङ्किङ, एटिएमहरूको, त्यसमा पनि सर्टेन चार्ज लिने गर्छ। त्यस्तै गरी आवश्यकता अनुसार अन्य केही चार्जहरू पनि ब्याङ्कले लिने गर्छ, त्यो ब्याङ्कले दिएको प्रोडक्ट र सर्भिसको विशेषता अनुसार। Bank channels funds from surplus unit to deficit units, thereby facilitating growth in productive sector। भन्ने मतलब ब्याङ्कले जोसँग पैसा छ तिनीहरूसँग पैसा लिएर के गर्छ त, पैसा नहुने जसमा उत्पादनमूलक कार्य गर्ने क्षमता छ तिनीहरूलाई त्यो रकम च्यानल्स अर्थात् ट्रान्सफर गरेर प्रोडक्टिभ कामहरू गर्न सघाउने काम कसले गर्छ त, ब्याङ्कले गर्छ। अब सरप्लस युनिट्स भनेको जोसँग सेभिङ्स छ त्योसँग पैसा लिने भयो। डेफिसिट युनिट भनेको जोसँग सेभिङ छैन, मनीको रिक्वायरमेन्ट छ, तिनीहरूलाई उपलब्ध गराएर प्रोडक्टिभ सेक्टरलाई बढुवा दिन्छ ब्याङ्कले। अब हामीमध्ये कतिपयलाई ब्याङ्कमा चाहिँ हामीमध्ये कतिलाई चाहिँ के लाग्छ भन्दाखेरि ब्याङ्कमा पैसा चाहिँ त्यही इन्ट्रेस्टको लागि राख्ने गरिन्छ, तर इन्ट्रेस्ट त त्यो त मिनिमम हुन्छ, अलि कम नै हुन्छ हैन अनौपचारिक क्षेत्रभन्दा। अनि त्यस्तै गरी ब्याङ्कबाटै कर्जा किन लिइन्छ भन्ने पनि लाग्न सक्छ। ब्याङ्कको सुरुको प्रोसेसिङहरू अनौपचारिक क्षेत्र इन्फर्मल सेक्टरभन्दा चाहिँ अलिकति जटिल पनि हुन्छ, तर पनि त्यसमा केही सुविधा भएको कारणले ब्याङ्कबाट ऋण लिने गरिन्छ। त्यो कुरालाई यो पोइन्टले भनेको छ। People keep money in the bank and take out the loan and other services or product from the bank for security purpose, to make payments easy, to store value, maintain confidentiality, comply with legal requirements, minimize investment risk, acquire best advice, maintain the validity of transaction and ensure liquidity। अर्थात् पिपुलहरूले ब्याङ्कमा पैसा राख्ने र ब्याङ्कबाट ऋण लिने र अन्य प्रोडक्टहरू किन लिन्छन् भन्दाखेरि सेक्युरिटी पर्पोज। ब्याङ्कमा पैसा राखियो अथवा ब्याङ्कबाट लोन लियो भने त्यो सुरक्षित हुन्छ। कसरी हुन्छ भन्दाखेरि ब्याङ्कमा पैसा राखेको छ भने सुरक्षाको ग्यारेन्टी ब्याङ्कले गरेको हुन्छ। त्यस्तै गरी ब्याङ्कबाट लिएको लोन कसरी सुरक्षित हुन्छ भन्दाखेरि ब्याङ्कबाट लोन लिन साथ त्यो पैसा चलाउनु पर्दैन, लोन नचलाउन्जेलसम्म त्यसको सुरक्षा पनि कसले गरिदिन्छ त, ब्याङ्कले नै गरिदिन्छ र आवश्यक भएको बेला झिक्न सकिन्छ। त्यस्तै गरी टु मेक पेमेन्ट्स इजी। अब कसैलाई पैसा दिन्छ भने ह्यान्ड क्यास बोकेर जानु परेन, चेकबाट भुक्तानी गर्न सकियो, आइपिएसबाट भुक्तानी गर्न सकियो, मोबाइल ब्याङ्किङबाट भुक्तानी गर्न सकियो, इसिसीबाट क्लियरेन्स गर्न सकियो। यसबाट के हुन्छ त भन्दाखेरि सहजै घरमै बसेर पनि काम गर्न सकिने भयो हैन। अनि त्यहाँबाट क्यास बोकेर हिँड्नु परेन, सहज भयो। त्यस्तै गरी स्टोर भ्यालु, स्टोर भ्यालु भनेको चाहिँ अब पैसा भनेको के हो त, पर्चेजिङ पावर हो, किन्न सक्ने क्षमता भयो। आज म किन्न चाहन्न, भविष्यमा केही किन्न चाहन्छु भने त्यो कुरालाई, त्यो पैसालाई हामीले खातामा राख्दै गयौँ भने के भयो त, मेरो पर्चेजिङ पावर बढ्दै जान्छ, स्टोर हुन्छ, सुरक्षित हुन्छ त्यो। तर मसँग मैले आफैले राखेँ भने त्यो खर्च हुनसक्छ, पैसा हराउन सक्छ हैन, नष्ट हुनसक्छ। त्यस्तो कुरा ब्याङ्कको खातामा हामीले पैसा राख्यौँ भने हुँदैन। मेन्टेन कन्फिडेन्सियालिटी भन्नुको मतलब ब्याङ्कमा हामीले पैसा राखेका छौँ भने त्यसको जानकारी ब्याङ्कले आफ्नै घरका मान्छेलाई पनि दिँदैन र कसैलाई पनि त्यसको जानकारी उसले दिन पनि कानुनी रूपमा मिल्दैन। भनिसकेपछि मसँग कति पैसा छ, मेरो हैसियत के हो, मान्छेलाई थाहा भएन र मैले गोप्य रूपमा आफ्नो सेभिङ्सहरूलाई, आफ्नो पैसाहरूलाई र आफ्नो लोनलाई, र मैले लोन लिएको छु भने कसैले मलाई कमजोर पनि ठान्न सक्छ, तर त्यो कुरा ब्याङ्कले कसैलाई जानकारी दिँदैन भनेपछि ब्याङ्कले गोपनीयता बराबर कायम गर्छ। त्यस्तै गरी कम्प्लाई विथ लेगल रिक्वायरमेन्ट्स। अब कस्तो कानुन छ भन्दा 10 लाखभन्दा बढी क्यास लिएर हिँड्न मिल्दैन। त्यो 10 लाखभन्दा बढी क्यास लिएर हिँड्यो भने त्यो के हुन्छ त? गैर कानुनी हुन्छ। तर ब्याङ्किङ च्यानलबाट त्यो कारोबार गर्न मिल्छ। जस्तै हामीलाई अब ट्याक्स बुझाउनु पर्ने छ, गाडी भेहिकलमा लाग्ने चार्जहरू बुझाउनु पर्ने छ भने ब्याङ्कबाट नै बुझाउनु पर्ने हुन्छ। जनताले नचाहँदा नचाहँदै बाध्य पारेर कानुनी रूपमा पनि ब्याङ्कबाट कारोबार गर्नुपर्ने, ब्याङ्कमा पैसा राख्नुपर्ने भएको छ। त्यस्तै गरी मिनिमाइज इन्भेस्टमेन्ट रिस्क भन्नु मतलब जो लगानीसँग सम्बन्धित जोखिमलाई कम गर्न। अब हामीले अन्य सेक्टरमा जग्गामा, सेयरमा पैसा लगानी गऱ्यौँ भने डुब्ने चान्स बढी हुन्छ र जग्गामा लगानी गऱ्यौँ भने नबिक्ने चान्स बढी हुन्छ। तर त्यस्तो सम्भावनालाई ब्याङ्कमा पैसा राख्नाले के हुन्छ त? कम गरिदिन्छ। अब हेर्ने हो भने, हिस्ट्रीलाई हेर्ने हो भने 10, 11, 12 पर्सेन्टसम्म ब्याङ्कले फिक्स डिपोजिटमा इन्ट्रेस्ट पनि दिएको छ। यदि त्यसलाई सर्टेन टाइमसम्म हामीले 6 वर्ष, 10 वर्ष राख्ने हो भने के हुन्छ त? डबल हुने चान्स पनि हुन सक्छ अपर्च्युनिटीलाई हेरेर, र त्यो पैसा ब्याङ्कले डुब्न दिँदैन जस्तो अन्य अन्य लगानीमा हुने गर्छ। भनिसकेपछि ब्याङ्कमा पैसा राख्नाले के हुन्छ त? इन्भेस्टमेन्टसँग रिलेटेड रिस्कहरू कम हुँदै जान्छ। त्यस्तै गरी हामीले ब्याङ्कमा निरन्तर गइराख्ने हो, ब्याङ्कमा कारोबार गरिराख्ने हो भने त्यहाँबाट हामीले अक्वायर बेस्ट एडभाइस भनेको मतलब कहाँबाट हायर प्रफिट पाउन सकिन्छ, कुन अकाउन्टबाट र कुन लोन लिँदा हामीलाई फाइदा हुनसक्छ, कुन लोन प्रोडक्टिभ हुनसक्छ र कुन लोनमा इन्ट्रेस्ट कम छ र कुन अकाउन्टमा बढी इन्ट्रेस्ट र रिस्क कम छ जस्ता जानकारीहरू र इन्भेस्टमेन्टसँग रिलेटेड जानकारीहरू पनि हामीले त्यहाँबाट पाउन सक्छौँ। साथै प्रोडक्टिभ वर्कहरू के गर्दा राम्रो हुन्छ, त्यहाँनिर काम गर्नेहरू, ऋणमा काम गर्ने र त्यहाँको प्रोडक्ट्स वा सर्भिस बेच्नेहरूसँग त त्यो इन्भेस्टमेन्ट र प्रोडक्टिभ वर्कसँग रिलेटेड कस्टमरहरूसँग के हुन्छ त? इन्ट्रेक्सन एकदम भइराखेको हुन्छ र उनीहरूलाई केही न केही आइडिया भइराखेको हुन्छ। त्यस्तै गरी maintain the validity of transaction भन्नुको मतलब कुनै पनि कारोबारलाई के गर्छ त? भ्यालिड बनाउँछ, वैध बनाउँछ, जसको प्रमाण हुन्छ, यो आधिकारिक हो भन्ने कुरा पनि ब्याङ्कबाट गरेको कारोबारले प्रमाणित गर्छ। त्यस्तै गरी इन्स्योर लिक्विडिटी भन्नुको मतलब जुनै बेला पनि ब्याङ्कमा पैसा राखेको छ भने ब्याङ्कले भुक्तानी दिन्छ, तपाईँले खर्च गर्न सक्षम हुन सक्नुहुन्छ। तर त्यो पैसा तपाईँले जग्गामा लाउनु भएको छ, सेयरमा लाउनु भएको छ भने जति बेला पनि बेच्न अथवा कसैलाई सापट दिनुभएको छ भने जति बेला पनि पैसा तपाईँको हातमा नहुन सक्छ, तपाईँसँग पेमेन्ट गर्ने क्यापेसिटी जतिखेर नि नहुन सक्छ। The successful banking system which brought magical convenience to the Industrial Revolution and service flow began with the establishment of the Bank of Venice in 1157 AD, originating from Italy. Similarly, banking in Nepal started with the establishment of Nepal Bank in 1994 Bikram Sambat. र अब यो पोइन्टले के भनेको छ भन्दाखेरि औद्योगिक क्रान्तिमा सहजता प्रदान गर्ने ब्याङ्किङ विकासको सुरुवात कहाँबाट भएको हो त? The bank of भेनिसको इस्ट्याब्लिसमेन्ट 1157मा भएसँगै इटालीबाट भएको हो र यसले सेवाको प्रवाहमा समेत सहजता सिर्जना गरेको थियो। त्यस्तै गरी सिमिलरली नेपालमा चाहिँ के भयो त? नेपाल ब्याङ्कको स्थापनासँग सँगसँगै के भयो त? औद्योगिकरणको पनि सुरुवात भयो र नेपालमा ब्याङ्किङ इन्डस्ट्रीको राइज पनि कहाँबाट सुरु भयो त? नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994मा भएसँगै भयो। त्यस्तै गरी अर्को पोइन्ट रहेको छ, the word bank originated from the Latin word bancus, which evolved into the French word banque and Italian word banca. र यसले भन्न खोजेको के छ भन्दाखेरि साथीहरू, ब्याङ्क भन्ने शब्द चाहिँ ल्याटिन वर्ड ब्याङ्कस, त्यस्तै गरी फ्रेन्च वर्ड बङ्क र इटालियन वर्ड ब्याङ्काबाट उत्पत्ति भएको हो। Its literal meaning refers to the bench where monetary transaction were conducted. र यसको शाब्दिक अर्थ चाहिँ के हो भन्दाखेरि एउटा बेन्च हो जहाँ बसेर पैसा लेनदेन सम्बन्धी कारोबारहरू सञ्चालन गर्ने गरिन्थ्यो। त्यसैबाट चरणबद्ध रूपमा ब्याङ्कस, ब्याङ्क र ब्याङ्का हुँदै ब्याङ्क शब्दको उत्पत्ति भएको हो। र साथीहरू, तपाईहरुको लागि यो इङ्ग्लिसमा लेख्ने साथीहरूको लागि यो मेटेरियल थियो र तपाईहरुले यसबाट अब कति बुझ्नुहुन्छ, यसलाई सकेसम्म बुझेर अब इक्जाममा टाइम कति हुन्छ त्यो अनुसार तपाईहरुले लेख्नको लागि यसले केही न केही तपाईहरुलाई राहत दिन्छ।